बहिनी पनि यही रहेछन् त आफै नि। बहिनी यो कुरो के हो, कसरी आउनुभयो? म त यो चप्पल पनि कस्तो केसरीकै परेछ हो त। त्यसो भए मलाई नि एउटा घर बनाउनु नि केसरीले साह्रै हेला गरी हो, यस्तो हेला गरी नि मलाई त्यो खाने बेला नि पिड्छ हो मलाई, अन्त पिर पर्दैन। एउटा घर भए त केसरी सेसरी धेरै मान्छेहरू जम्मा भएको के रहेछ त खास कुरो भनेर यसो आएको के म। अनि खास यो कार्यक्रम यो के रहेछ, कसलाई सोध्न पर्ने हो कि? हजुर यो कुरो के हो सर? मान्छे त टन्नै देख्छु, कुरो के हो?
यो आज नयाँ घर निर्माण भएको घर हस्तान्तरण हुँदैछ हजुर।
ए हो र, केही यो लत्तो पत्तो छैन। भयङ्कर ठुलो मिटिङमा थिएँ म, अनि त्यो मिटिङ सिटिङ छोडेर अनि यो जम्मा भएको देखेर म चाहिँ आएको हो क्या वास्तवमा। ए अच्छा, चिने चिनेला उसो त। हेलो माइली, माइली बहिनी पनि यही रहेछन् त आफै नि। बहिनी यो कुरो के हो, कसरी आउनुभयो? म त यो चप्पल पनि कस्तो केसरीकै परेछ हो त, केसरीको चप्पल लगाएर आएछु कि म त। अनि यो कुरो के हो खास, यो वास्तवमा यो बताउनु पर्यो।
हेलो,
हेलो हेलो,
ल के बताउनु पर्यो भन्नुहोस् त।
होइन यो तपाईँ कसरी यहाँ आइपुग्नु भयो, यो कुरो के हो? यो क्यामेराम्यान भाइहरू नमस्कार, हेलो सबैलाई।
म चाहिँ यहाँ एकजना दाजुको घर बनाइदिएको आज हस्तान्तरण गर्न आएको। किन चाहियो तपाईँलाई?
ए घर पो बनाएको?
हजुर,
ए अनि तपाईँ आफै आएर बनाएको कि के हो कुरो?
मैले जिम्मा दिएर अरूले बनाइदिनु भएको।
ए त्यसो हो, त्यसो भए मलाई नि एउटा घर बनाउनु नि केसरीले साह्रै हेला गरी हो, यस्तो हेला गरी नि मलाई त्यो खाने बेला नि पिड्छ हो मलाई, अन्त पिर पर्दैन। एउटा घर भए त केसरी सेसरी मैले छोडिदिएर मजाले राम्री केटी ल्याएर बस्थेँ यस्तै घरमा।
तपाईँले रक्सी खानु भएको छ?
होइन खास छैन, कहाँ म रक्सी खाने मान्छे हो, छैन नि।
खानु भएको छैन? अनि किन त्यसरी उभिनु भएको त?
यो होइन स्टाइल,
ए
यो मेरो व्यक्तिगत स्टाइल हो। जस्तै उहाँ कुर्सीमा बस्नु भएको छ त्यो उहाँको स्टाइल होइन, यो मेरो स्टाइल
हजुर, ए भनेपछि हजुरलाई घर बनाइदिनु पर्यो।
पर्यो। ल यस्तै ल मैले मलाई पनि घर बनाइदेऊ, म तिमीले घर बनायो भने उस्तै परे म तिमीलाई जो बिहा गर्छु। होइन अब मैले चाहिँ तपाईँसँग ठ्याक्कै बिहा गर्दिनँ भन्यो भने मलाई एउटा खोजिदेऊ अनि घर पनि बनाइदेऊ।
फटा, अह त्यस्तो
अनि
फटा कुरा गर्ने? तपाईँ जस्तो रक्सी खाने, जाँड खाने, श्रीमतीलाई दुःख दिने, पिट्ने जडियालाई पनि कसैले घर बनाइदिन्छ?
केमा बस्ने त हामी
आफै बनाउने नि। यहाँको दाइ पो अशक्त हुनुहुन्थ्यो, कमाउन विदेश गएको बेलामा दुर्घटनामा परेर उहाँ एकदमै ठुलो चोटपटक लागेर अशक्त हुनुहुन्थ्यो, असहाय हुनुहुन्थ्यो, उहाँहरू एकदमै दिनदुखी हुनुहुन्थ्यो र पो बनाइदिएको त।
आफै?
तपाईँको त हात पनि सग्लै छ, खुट्टा पनि सग्लै छ, आनन्दले हिँड्नु भएको छ, ऊ बाटो पनि मेरै, त्यो बाटो पनि मेरै भन्दै हिँड्नु भएको छ। अनि तपाईँलाई चाहिँ घर किन बनाइदिने? मैले बनाउँदिनँ म।
होइन यो सक्लै भए नि यो कामै गर्दैन, थुर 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 काम छ, यो कामै छैन यो हातको, यस्तो काम छ के हेर्नु दिदी, यस्तो काम छ एकदम।
हो, रक्सी खाने पैसा भरि जम्मा गरेर घर बनाउने, आफै बनाउने, यस्तो मान्छेहरूले सहयोग माग्नु हुँदैन है, मैले भनिदिएको छु फेरि।
त्यो वास्तवमा त्यो भोड्की किन्ने पैसा नि छैन मसँग, अनि कहाँबाट घर बन्छ हो कि सर? हो कि सर भन्दा
कमाउने नि
कमाउन त काम गर्नु पर्यो, काम दिने हो त।
काम मैले दिनुपर्छ त। अनि
अनि कसले दिने त? अब यहाँ चिन्ने भनेकै अब माइलीलाई हो, मलाई कसरी चिन्दैन? मलाई चिन्ने भए मलाई घर बनाइदिन्थ्यो होला, यसो अलिअलि दिन्थे पनि होला नि त।
कसलाई?
मलाई लाग्यो के अरे छ र?
ए खान मन लागिसक्यो? भएन भनेर अब रक्सी पनि बोकेर हिँड्छु होला नि म।
होइन, छ भने अब यति देऊ भन्ने कुरो हो।
होइन, छैन मसँग। तपाईँलाई घर पनि बनाइदिन्न म, तपाईँले आफै बनाउनु पर्छ। घर बनाउने भनेको दिन दुखी असहायहरूको लागि मात्रै हो है। यस्तो सबल मान्छेले, शक्त मान्छेले कहिले पनि सहयोगको आशा गर्नु हुँदैन है।
यो माइली बहिनी चाहिँ व्यवहारमा एकदम राम्रो मान्छे हो क्या, हेर्नुहोस्। एकदम मलाई कहिलेकाहीँ त एकदमै गाली गर्छिन्। त्यो रिठे छ नि रिठे, त्यो त कता गयो कता गयो, भेटघाटै हुन्न हो आजभोलि। अनि होइन, म हराने, म जनतन त आएको छु नि त।
तपाईँ पनि त हराउनु भएको छ नि। हजुर,
अनि यस यस, म त त्यस्तै हो क्या, त्यसले पनि छोड्यो नि म अर्की ल्याउँछु। अनि
धन्यवाद छ। यो एउटा रमाइलो आदरणीय दाई यानप्रसाद नेउपाने, उहाँ मान्छे मात्रै एक हुनुहुन्छ बिचरा। उहाँले रियल जिन्दगीमा चाहिँ सुर्ती पनि खानुहुन्न, चुरोट पनि छुनुहुन्न, उहाँलाई गन्धबाटै एलर्जी छ। तर पात्रमा मैले क्यारेक्टर त्यस्तो दिएको छु र एकदमै इमान्दारिताका साथ निभाउनु भएको छ र उहाँलाई सुहाउन पनि यति सुहाउँछ कि म वर्णनै गर्न सक्दिनँ। आज उहाँले, हामी सुटिङकै क्रममा नुवाकोट थियौँ र त्यतैबाट यता आउँदा यो ड्रेस पनि ठ्याक्कै झोलामा थियो। आफूसँग जे छ त्यसलाई प्रयोग गरिहाल्नुपर्छ भन्ने मेरो मनसायलाई बुझेर दाइले छोटो मिठो अभिनय मार्फत हामीलाई साथ दिनुभयो। धेरै धन्यवाद दिन चाहन्छौँ। यो अभिनयबाट पनि के बुझ्नुहोला भने सबल मान्छेले कहिले पनि सहयोगको आशा गर्नु हुँदैन। आफूले आफूलाई कसरी हुन्छ सक्षम बनाउनुपर्छ। सहयोग भनेको जसको कोही छैन अनि जोसँग केही छैन, हात खुट्टा जे होस् काम गर्न सक्दैन, जसले सक्दैन त्यसलाई मात्रै सहयोग गर्ने बानी हामी सबैले पार्नु छ। त्यति मात्रै यो अभिनयले सन्देश दिन खोजेको छ। अब हामी लाइभ दोहोरीलाई जोड्नेछौँ, त्योभन्दा पहिले दाइ केही भन्दै हुनुहुन्छ।
सबैलाई धन्यवाद छ। यो मेरो अभिनय मात्रै हो है, मैले कहिल्यै जिन्दगीमा जाँड रक्सी खाँदिनँ, म त्यस्तो मान्छे हो। बहिनी पनि दङ्ग पर्नुहुन्छ के, यस्तो खाँदै नखाने मान्छेले पनि कसरी अभिनय गर्नुभयो होला भन्नुहुन्छ। मैले चाहिँ खाएको छैन अहिलेसम्म, अब पनि मैले यो खाँदिनँ, तर अभिनय चाहिँ गर्न छोड्दिनँ है। तपाईँहरूले मन पराइदिनु भएको छ नि त, यस्तै यस्तै गरेको, उटपट्याङ कामहरू गरेको, नराम्रो नराम्रो व्यवहारहरू गरेको यहाँ तपाईँहरूले मन पराइदिनु भएको छ। यो एउटा अभिनय मात्रै हो र यसलाई अन्यथा नसोच्नु होला है तपाईँहरूले भन्न चाहन्छु। र अब भने हामीले दोहोरी गाउँछौँ है।
हस्, अब हामी